नयाँ गाडीहरूको सब बिजोग बनाएर राखेको रहेछ। बाट देब्रेतिर लागेर गयो भने चाहिँ दक्षिणकाली पुग्छ, हामी चाहिँ दाहिनेतिर लागेर जाने हो। त्यताबाट पनि सिस्नेरी निक्लेर चाहिँ हेटौँडा जान्छ। अगाडितिर काहीँ न काहीँबाट कुनै न कुनै अप्सनको बाटो त होला नि त। डोल जाने बाटो यता रहेछ। ल भेट्यो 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 है गाइज। कतिले त बाइक तलतिरै राखेर रहेछन्, मैले चाहिँ लिएर आएको थिएँ। लिएर जे एक्लो ज्यानलाई के छ र, दौडाइयो त। अब यहाँबाट कहाँसम्म जाने हो कि नजाने हो, बाटो छ कि छैन, के हो कसो हो खै त। सानो स्वरले भन्नुपर्छ किनभने अघिको टोलीहरू उता माथिबाट गएको थियो, तिनीहरू माथिबाट फर्क्यो क्या। अहिले त भिरै भिड थियो, यहाँ त भिड छैन जस्तो। यहाँबाट दाउराको भारी, दाउराको भारी देखेर त धेरै ठुलो जस्तो लागेको थियो, तर होइन रहेछ, यत्रो रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मेरो लागि त। ए उ यहाँ यता त्यतातिरबाट यहाँ माथिसम्म मात्र रहेछ।
I know you told your friend you're not okay. And tell me what's wrong and why you never said you felt that way. And guess you're trying to stay strong and fake a smile until I look away. But I've known you too long, it hurts to watch your blue eyes fade to gray as you fade away. As you fade away.
Yeah, I'm about to fade away, 'cause every
तर सोचे जस्तो चाहिँ रहेनछ, पहिले जे सोचेको थिएँ त्यस्तो रहेनछ। ड्रोनबाट हेर्दा चाहिँ हो कि हो कि जस्तो ठिक ठिकै जस्तो देखिँदो रहेछ। है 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 भाइ, है भाइ, है है। हेलो नमस्कार हजुर, के छ खबर तपाईँहरूको? आरामै हुनुहुन्छ? म पनि अहिलेसम्म आराम कुशलै छु। अब के भन्ने, मेरा योभन्दा अगाडिका भिडियोहरू हेर्दै गर्नुभएको छ कि छैन? हेर्नु भएको छैन भने पनि हेर्दै गर्नुहोला, हेरिसक्नु भएको छ भने त झन् धेरै धेरै धन्यवाद। अब आजको यो भिडियो चाहिँ कहाँको भनेर भन्नुहुन्छ होला फेरि तपाईँहरूले होइन? म त यस्तै हो, कहिले कता कहिले कता लहर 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 हिँड्न नि मान्छे हिँडिरहेकै हुन्छु। एक दिन अफिस फुर्सद भयो कि दौडिहाल्ने हो, नजिक होस् कि टाढा होस् भन्ने जस्तो लाग्छ, त्यही भएर दौडिहालेको। आजको यात्रा चाहिँ भुन्डोल कि के पो हो, नामै के थियो के थियो यार, नामै बिर्सेँ, कति अप्ठ्यारो नाम छ। त्यो भने चाहिँ फर्पिङभन्दा माथि डाँडा चाहिँ एउटा त्यो भाइरल चौर छ नि, डाँडाको बिचमा चौर, के चौर हो, त्यही चौर हेर्न जानु पर्यो कस्तो रहेछ भनेर चाहिँ त्यतातिर लाग्दैछु। अब हेरौँ, म त्यहाँ अहिलेसम्म गएको छैन, कस्तो छ। त्यसपछि बाटो अनि त्यहाँको भ्यू यताउति के कसो हुन्छ देखाउँछु, भिडियो हेर्दै गर्नुहोला। अनि कस्तो लाग्छ कमेन्ट गर्नु चाहिँ नबिर्सिनु होला है त हजुर। लु बल्खु आइयो, बल्खु। अब यहाँबाट चाहिँ टक्क लाएर देब्रेपट्टि लागेपछि चाहिँ दक्षिणकाली जाने बाटो लाग्छ। दक्षिणकाली जाने बाटो हुँदै चाहिँ हामी अगाडि बढ्ने हो। लु चोबार आइपुग्यो गाइज, चोबार। अब यो चोबार चाहिँ यहाँ अगाडिबाट चाहिँ देब्रे लाएर गयो भने चाहिँ भैँसेपाटी हुँदै मेडिसिटी पनि त्यतैबाट जान्छ, भैँसेपाटी हाइट पनि त्यतै जान्छ, मन्त्री क्वार्टर कुनै के के क्वार्टर पनि त्यतै जान्छ। त्यो यताबाट चाहिँ हामी चाहिँ सिधै यताबाट फर्क्यौँ। अनि उयो अगाडिको चाहिँ सुक्खा बन्दरगाह, चोबार सुक्खा बन्दरगाह। यहाँ चाहिँ कुनै कहाँ कहाँबाट विदेशबाट सामान लिएर आयो भने चाहिँ यहाँ आएर कस्टम भन्सार पास गरेर कि कुनै के गरेर मात्रै दर्ताको लागि अगाडि बढाउँछ अरे भनेर भन्थ्यो। तर खासै त्यति राम्रो रास उठेन भनेर नि भन्थे। के हो कसो चाहिँ मलाई थाहा छैन। नयाँ गाडीहरूको सब बिजोग बनाएर राखेको रहेछ। जमाना बर्खाको पानीले बिगारेर बाटो अहिलेसम्म राम्रोसँग पहिरो त सोरेर रहन्छ। यो भन्ज्याङ भन्ने ठाउँ चाहिँ जहाँ पनि भन्ज्याङ भन्ने ठाउँ नाम हुँदो रहेछ। अलिकति केही डाँडो जस्तो देख्यो कि भन्ज्याङ भइहाल्यो ठाउँको नाम। लु फर्पिङ आइयो है, फर्पिङ फुटबल चौर त अहिले पुरै झारै झार पो बनाएछन् त, राम्रो बनाउनु पर्ने त झन् बिगारेछन्। अब यहाँबाट देब्रेतिर लागेर गयो भने चाहिँ दक्षिणकाली पुग्छ, हामी चाहिँ दाहिनेतिर लागेर जाने हो। यतातिरबाट सर्लक्क। तर यहाँबाट अगाडि चाहिँ मलाई नि हेर्नुपर्छ है, फेरि एक्ज्याक्ट बाटो थाहा छैन। यो बाटो हुँदै चाहिँ हेटौँडा पनि जान्छ। यहाँबाट चाहिँ फाखेल हो कि क्या, फाखेल हुँदै कुलेखानी हुँदै त्यो बाटोबाट चाहिँ टक्क लाएर चाहिँ हेटौँडा जान्छ। अर्को बाटो चाहिँ अघि मैले भनेको दक्षिणकाली तलतिरको बाटो हुँदै त्यताबाट पनि सिस्नेरी निक्लेर चाहिँ हेटौँडा जान्छ। हाम्रो यो बाटोको यात्रा भयो नि, हामी हेटौँडा जाने चाहिँ होइन, हामी यतैबाट जाने हो। तर कताबाट उकालो लाग्ने भन्ने चाहिँ खोजखाजै गर्नुपर्ने छ। कता हो कता हो, बाटो अफरोड छ क्या यो बाटो नि। मैले हेरेको एउटा बाटो त बन्द रहेछ, अर्को बाटो छै छैन होला त। अब कहाँ सोध्ने त, घर पनि छैन केही पनि छैन, सोध्न चाहिँ सोध्न पर्छ। अब अलिकति अगाडि गएर अगाडितिर काहीँ न काहीँबाट कुनै न कुनै अप्सनको बाटो त होला नि त, होइन? ए बुन्डोल जाने बाटो यता रहेछ। ल भेट्यो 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 है गाइज। ए बाटो चाहिँ अलि अप्ठ्यारो अप्ठ्यारो रहेछ, बाटो चाहिँ हल्का हल्का अलिअलि अप्ठ्यारो अप्ठ्यारो जस्तो चाहिँ रहेछ, अफरोड जस्तो। अब फुल अफरोड त भन्न मिल्दैन यसलाई। यो पानी पऱ्यो भने चाहिँ यो बाटोमा यस्तो मजाले बाइक चिप्लिन्छ कुरै छोडिदिउँ, फिलित्त फिलित्त चिप्लिन्छ ल। अहिले त पानी पर्ने सिजन होइन, केही छैन। बाटो चाहिँ यता साइड चाहिँ कडा रहेछ है, कडा सानो सानो गेग्रिन, अनि त्यो गेग्रिनमा टायर फर फर चिप्लिँदो रहेछ क्या बाटो। यो बर्खामा खोलेको बाटो अहिलेसम्म बनाएकै रहन्छ। हुन त को आउनु र बनाउनु यस्तो बाटो, कतिले त बाइक तलतिरै राखेर रहेछन्, मैले चाहिँ लिएर आएको थिएँ। लैजा जे पर्छ पर्छ, लैजा, एक्लो ज्यानलाई के छ र, दौडाइयो त। बाटो चाहिँ आच्छा खासा रहेछ है, आच्छा खासा। अब यहाँबाट कहाँसम्म जाने हो कि नजाने हो, बाटो छ कि छैन, के हो कसो हो खै त। बाटो छ, मान्छे त गइरहन्। ए बाइक आउने लास्ट यहीँसम्म मात्रै जस्तो ल। बाइक त यहाँसम्म ल्याइयो कि, तर अब यहाँबाट चाहिँ कता जाने भन्ने कन्फ्युज भएँ क्या म चाहिँ। एउटा टोली त अगाडि गयो जान्छ, अब हेरौँ, त्यही पनि ठिकै छ भने अब लहर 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 त जानु पऱ्यो, पछि पछि तिनीहरूको पछि पछि खुरुखुरु, अनि त्यसपछि कहाँ रहेछ भने त थाहा होला नि त, नगएको त कहाँ थाहा हुन्छ त्यसरी होइन। बाटो चाहिँ यता रहेछ है, सानो स्वरले भन्नुपर्छ, किनभने अघिको टोलीहरू उता माथिबाट गएको थियो, तिनीहरू माथिबाट फर्क्यो क्या, त्यही भएर म चाहिँ यतैबाट खुरुखुरु झरेँ। पुरै जङ्गलै जङ्गल पो रहेछ हौ, आनन्दको जङ्गलै जङ्गल। जङ्गलबाट चाहिँ सर्र यसरी हिँड्दा चाहिँ मान्छे चाहिँ आउँछ कि जस्तो नि छ अलिअलि, दुई चारवटा ग्याङ त भेटेँ मैले, तर अब कतिका छन् तल उहीँ पुगेपछि छ कि छैन थाहा छैन, त्यो चाहिँ हेरौँ।
लु बाटो चाहिँ यसरी टक्क लाएर के भन्छ, जङ्गलै जङ्गल क्या, सानो गोरेटो बाटो रहेछ होइन, सानो त के भने ठुलो राम्रै बाटो हो। अब यहाँबाट चाहिँ अहिले त भिरै भिड थियो, यहाँ त भिड छैन जस्तो। यहाँबाट गयो भने सिधा गयो भने पुग्छ भन्दै थियो अहिले एउटा दाइले। यहाँ चाहिँ दारी के अरे दाउराको भारी, दाउराको भारी। पुरै भारी भारी लिएर भन्नुभएको थियो। लु बुन्डोल चौर चाहिँ यही हो रे है, बुन्डोल। देख्दा त धेरै ठुलो जस्तो लागेको थियो, तर होइन रहेछ, यत्रो रहेछ। एक्सपेक्टेसन भर्सेस रियालिटी भयो मेरो लागि त, केही त रहन्छ।
चौर चाहिँ एक्सपेक्टेसन भर्सेस रियालिटी जस्तो लाग्यो मलाई चाहिँ। मैले भिडियो सिडियोमा हेर्दाखेरि त एकदम ठुलो लामो जस्तो लागेको थियो है, तर छैन रहेछ। त्यहाँ उहाँ यता त्यतातिरबाट यहाँ माथिसम्म मात्र रहेछ, सानो। अनि त्यो भिडियो सिडियोमा हेर्दा त ड्रोनबाट तर माथिबाट हेर्दा त दामी देखिँदो रहेछ, एकदमै तल ठुलै जस्तो देखिँदो रहेछ, तर खै खासै सोचेको जस्तो चाहिँ रहन्छ। त्यही पनि ठिकै छ, आइ त हाल्यो। मान्छेहरू चाहिँ आउँदो रहेछन् टाकटुक्क यसो ग्याङ ग्याङ मिलेर यताउति मिलेर टक्क आउँदो रहेछन्। अनि के अरे चिया सिया कफी सफी के के भन्छ मासु सासु पकाएर इधर उधर गरेर खाँदो रहेछन्, रमाइलो रहेछ। म पनि यसो एकछिन रमाइलो हेर्छु। यताबाट जाने बाटो यहाँ एउटै बस्ने सत्तल जस्तो रहेछ, यहाँबाट जाने बाटो चाहिँ के हो, यहाँबाट अर्को बाटो हुँदै जान्छ जस्तो माथिसम्म चाहिँ रहेछ, तर यहाँ पहिरो आएर यहाँ चाहिँ पहिरोले रोकेको रहेछ है। लु हजुर, अब चाहिँ हामी टक्क लाएर, हामी मतलब म यहाँ एउटा पसल ससल नि रहेछ है, टक्क लाएर यता बसियो आनन्दले, एकछिन चटपट चटपट खाइयो। तर सोचे जस्तो चाहिँ रहेनछ, मैले जे सोचेको थिएँ त्यस्तो रहेनछ। ड्रोनबाट हेर्दा चाहिँ हो कि हो कि जस्तो ठिक ठिकै जस्तो देखिँदो रहेछ, तर रियल चाहिँ खासै रहन्छ, ठिकै छ, केही छैन। अब चाहिँ यहाँ त दिउँसैबाट घाम लाग्न छोडिहाल्दो रहेछ, अब यो घाम नलागिकन बसिरहनु भन्दा भनेर अब लागेको अवस्था है। यस्तै रह्यो हजुर, हेर्नुहोस् यस्तै घन्च मञ्च सन्च। अहिलेसम्म त मान्छेहरू पनि थियो अलिअलि, अब अहिले मान्छेहरू सबै हिँड्दै जान थालिसक्यो अरे, त्यही म पनि लागेँ। अब यो भिडियो पनि यहीँसम्मको लागि, यतिखेरसम्म भिडियो हेरिदिनु भयो त्यसको लागि धेरै धेरै धन्यवाद। च्यानलमा नयाँ हुनुहुन्छ भने च्यानललाई सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने पनि मेरो भिडियोहरू कस्तो लाग्छ नि यसो कमेन्ट समेन्ट गर्दै गर्नुहोला है हजुर। अब यसपछिको तपाईँ हाम्रो भेट कहाँ के कहिले कसरी भनेर भन्न सक्दिनँ, होस् भिडियो हेर्न चाहिँ नछोड्नु न, ठिकै छ। नमस्कार हजुर, धन्यवाद। बिस्तारै बिस्तारै हाल्नुपर्छ, बाटो कति डेन्जर हो यहाँ चाहिँ। है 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 भाइ, है भाइ, है है। यतिको अलिअलि मान्छे त आउँदो रहेछ नि त, अनि यतिको ठाउँमा अलिअलि बाटो त बनाइदिए हुन्थ्यो नि, बनाउँदैन नि त यार। यति एरिया चाहिँ अलि लास्टै अप्ठ्यारो रहेछ, अन्त त बाटो ठिकै छ है, ठिकै छ, केही छैन। हामी त जस्तोमा नि बाइक लैदिने मान्छे हो, अब त जस्तोमा नि लैन्छ। है है यहाँ अलि बढी घिरिने क्या, ब्रेक नलगाउँ बाइक यसै अड्डिन्न, ब्रेक लगाउँ घेरेर पक्लक्क जाला भन्ने डर। यो गेग्रिनवाला माटो। अहिले केटाहरू गएको थिए, केटाहरूले पुरै लडन्त गरेर बाइक लगाएछन् जस्तो यहाँबाट।